ए सरासित जेन्जीको कुनै मतलब छैन, यो परम्परा हो।
माओवादीले जनयुद्ध गर्दाखेरि कति मार्यो?
नमस्कार है, म राजकुमार श्रेष्ठ, भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष। मेरो घर।
हाम्रो जेनजी पुस्ताले त कसैले पनि मारेको छैन।
सब्सक्राइब गरिदिन भन्ने,
सब्सक्राइब गरिदिनु भन्ने, सब्सक्राइब नगर्ने चाहिँ के भन्ने?
सब्सक्राइब नगरे पार के गर्ने, त्यो त कसको भएको के लाभ र।
खेल्न नहुने भएको कारणले नखेल्नु भएको ए खेल्ने मान्छेलाई गरिरहेको छैन भने खिच्ने मान्छेलाई पनि गरिरहेको छैन।
होइन, एउटा मान्छे आएन, अब आउँछ खेल्नु।
सो गुड मर्निङ एभ्रीबडी, सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु होइन। ट्याग लगाएर हिजो चाहिँ दसैँ थियो है। अब दसैँ मान्नेहरू कस्तो भयो के कस्तो भयो होइन, यसो कमेन्टमा पनि तपाईँहरू दसैँ कस्तो भयो भने यसो कमेन्टमा पनि लेख्न नभुल्नु होला होइन। यस सँगसँगै हाम्रो चाहिँ दसैँ थिएन, त्यही पनि अब यो चाहिँ हाम्रो गाउँमा भूमिका स्थान सुरसिंहमा चाहिँ होइन ट्याग लगाएर माथि चाहिँ दुर्गा मन्दिरमा चाहिँ आज वाही खेल्ने कार्यक्रम हुँदैछ होइन। कार्यक्रम भइरहेको छ, मतलब सराय भनौँ न, वाही भन्दैन सराय भनौँ न राम्रोसँग भन्दाखेरि होइन। अनि त्यसै ट्याग लगाएर आज चाहिँ यसैको ब्लग हुनेछ, के कस्तो हुनेछ तपाईँहरूलाई देखाउने नै छु। अनि त्यहाँ चाहिँ धेरै आफूभन्दा ठुला मानिसहरूसँग पनि केही आफ्नो जानकारीहरू पनि यो भिडियोमा पाउन सक्नुहुनेछ। त्यस कारणले चाहिँ यो भिडियो चाहिँ लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला। अहिलेको लागि चाहिँ अब माथि गएपछि भेटौँ। अहिले चाहिँ आमालाई बाइकमा लिएर गएर माथि मन्दिरमा लिएर गइसक्नु भएको छ। अब चाहिँ हामी जाँदैछौँ घरबाट होइन। अनि तलबाट पनि तल हाम्रो गैरे परिवार पनि गइसक्नु भएको छ जस्तो छ हेर्दाखेरि चाहिँ अहिले कोही देखिनुहुन्न। सो तपाईँ चाहिँ हामी जहाँबाट जान लागेका छौँ होइन। ट्याग लगाएर हाम्रो गैरे परिवार हेर्न सक्नुहुन्छ, तलबाट आउँदै हुनुहुन्छ होइन। नमस्ते ठुल्या, सबैलाई नमस्ते। यिनीहरू हाम्रो ट्याग लगाएर गैरे सम्राट गैरे होइन।
हजुर।
ए यहाँ दिदी खै देखिन पऱ्यो क्या भ्लगमा? ल भ्लगमा फेरि सबै समूह बाहेक
भ्लगमा त हामी सधैँ
एक्लै देखिने डराउन कि जस्तो लाग्यो दिदी मलाई।
हामी जाँदैछौँ आज। हामी यहाँ माथि हाम्रो के अरे मन्दिरमा अब सराई हुन्छ, ल आउनु सबैजना।
ल आज दिदीले सँगै खेल्नुहुन्छ। सो त हामी चाहिँ ट्याग लगाएर नवदुर्गा मन्दिर चाहिँ आइसकेका छौँ होइन। ट्याग लगाएर यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, बवाल छ कि यहाँको भ्यू चाहिँ होइन। ट्याग लगाएर यहाँ चाहिँ साउन्ड सुन्नुभयो कि होला होइन। सो यो ट्याग लगाएर अहिलेको सरायमा चाहिँ मान्छेहरू किन कम देखिँदै हुन्छ, आउँदै हुन्छ होला हामी जस्तै होइन। त्यही नै हो, भ्लग आयो होइन, भ्लग आयो। ट्याग लगाएर हेर्न सक्नुहुन्छ अहिले चाहिँ।
छु लामचोक हो मैले।
हजुर म चाहिँ यो अहिलेको यो सराय नाच देख्दाखेरि चाहिँ गएको वर्षभन्दा धेरै युवाहरू कम भएको देखिरहेको छु। यसको कारण चाहिँ के भन्न चाहनुहुन्छ?
युवाहरू कम भयो, जम्मा कम भएको छ, मान्छे वैदेशिक रोजगारमा बाहिर छ, त्यस कारणले जम्मा अहिले पोहोरभन्दा अहिले जनसङ्ख्या घटेको छ, धेरै नै कम भयो।
धेरै नै कम भएको छ होइन। अनि त्यसै यो हाम्रो सराय नाचको बारेमा चाहिँ यो सराय नाच कहिलेदेखि सुरु भएको र के कारणले बनाइन्छ, यस्तो तपाईँलाई केही ज्ञान बाँड्न सक्नुहुन्छ?
त्यस सम्बन्धी त्यति विस्तृत जानकारी त छैन, होइन, त्यति जानकारी छैन।
अनि तपाईँलाई जति जान्नु भएको छ।
तर यो सराय सुरु भएको 4-5 वर्ष भयो।
हजुर ल,
प्रत्येक वर्ष चाहिँ यहाँ एकादशीका दिन रमाइलो गरिएको छ, यति जानकारी दिए।
हजुर ल ल यो चाहिँ सही भयो होइन। अनि यसको यो अहिले वर्तमान नेपालको यो वर्तमान परिस्थिति हेर्दाखेरि चाहिँ अहिलेको जेनजीको आन्दोलन भयो नि, यसको सम्बन्धमा तपाईँले के भन्न चाहनुहुन्छ? मैले जो गरिदिएँ।
ए सरायसित जेन्जीको कुनै मतलब छैन, यो परम्परा हो।
नै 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 म यो नै सुन्नु सुन्नु नै मैले के भन्न खोजेको भन्दा यो हाम्रो चाहिँ यो अन्याय के अरे अन्यायप्रतिको न्याय प्राप्त गरेको खुसियालीमा मनाइन्छ नि त यो खासमा।
जेन्जी यसलाई जेन्जीले केही असर गर्दैन, तर जेन्जीसित यो मतलब छैन, यो परम्परा हो।
ए ल ल हस्, ल तपाईँको धारणा ठिक छ। सो त म चाहिँ फेसबुकमा लाइभ गरिरहेको छु होइन, त्यही भएर चाहिँ मैले भन्छु सबैजनालाई मेरो फेसबुक एकाउन्टलाई चेक गर्न सक्नुहुन्छ होइन, फलो गर्न सक्नुहुन्छ होइन।
बारिस हुन सुरु गरिरहेको अवस्था छ होइन। हेर्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो छ है, ट्याग लगाएर सानो सानो चाहिँ पानी परिरहेको छ अझै। अब चाहिँ यहाँ चाहिँ हाम्रो आलाम उठाउने कार्यक्रम सुरु भइरहेको छ होइन। हेर्न सक्नुहुन्छ आलाम। सो त्यो उहाँ ठुला ठुला देख्नु भएको छ, त्यसलाई आलाम भन्छ भने यसलाई चाहिँ डोली भन्छ है त, बोक्नु भएको छ। पोहोरको हिले दसैँ र अहिलेको चाहिँ हिले सराय भइरहेको छ है त। सो चाहिँ आलाम र यो डोली लिएर चाहिँ हामी चाहिँ अर्को माथिको मन्दिरमा जानुपर्ने हुन्छ, त्यहाँ गएर सेलाउनु पर्ने हुन्छ होइन।
हेलो गाइस, यो हाम्रो सुरसिङको सराय नाच अति राम्रो सुन्दर दुर्गा माता मन्दिर युवा उसले जगाएको प्रेरणा बुढाहरूको लागि हामी संरचना गरेर हामीले बनाएको मन्दिर हामीले आफै सराय नाच निकालेका छौँ र सबै नेपालवासी सबैले हेर्नुहोला र लाइक कमेन्ट गरिदिनु होला। र हामी भनेको यो
यहाँ चाहिँ हल्का स्वरले गर्दा तपाईँको आवाज राम्रोसँग नबुझ्न सक्छ, त्यही भएर थोरै अगाडि गएर थोरै केही यो भिडियोमा बोल्न चाहनुहुन्छ भने यसो जानु है।
ल,
ल आउनु ल। ल अहिले चाहिँ तपाईँको सामु चाहिँ मैले यो क्यामेरा चाहिँ आज चाहिँ म यो सराय नाचको बारेमा जान्नको लागि तपाईँको अगाडि म यो देखाइरहेको छु होइन। सर्वप्रथम सराय नाचको बारेमा बताउनुभन्दा पहिला तपाईँले आफ्नो परिचय खुलाउँदाखेरि झन् राम्रो गुणस्तरीय भिडियो बन्नेछ होइन। त्यही भएर तपाईँलाई चाहिँ आफ्नो परिचय खुलाउन चाहन्छु म।
म कमल प्रसाद गैरे, नुवाकोट सुरसिङ, हाम्रो अहिले भूमिका स्थान नगरपालिका 9 नम्बरमा बासिन्दा म।
हजुर हजुर
र हामी यहीँको युवाहरूले दुर्गा क्लब खोलेका थियौँ। क्लब मार्फत यो दुर्गा माता मन्दिर निर्माण गऱ्यौँ हामी।
हजुर हजुर
त्यो निर्माण गरेको लगत्तै अहिले 12 वर्ष हुन थाल्यो। यो सराय नाच हामी यसरी नै वर्षौँ पछि गरिरहेका हौँ र हाम्रो सब नेपालका अधिकांश सबैले हामीलाई सम्झिनुहोला, लाइक कमेन्ट गरिदिनु होला र हाम्रो सराय नाच वर्षै पछि यसरी नै गर्दै आएका छौँ। र हाम्रो यो मन्दिर व्यवस्थापन समितिको म अध्यक्ष पनि भएको हुँ। भगवान् राम र उसको लडाइँको, राम र रावणको लडाइँमा अनि प्राचीन कालमा राम र उसको लडाइँमा अनि यो हाम्रो देवता देवीको उत्पत्ति भएको कारणले गर्दाखेरि रामले वध गरेको कारणले विजयादशमी भनेर मानिन्छ।
रावण रावण हजुर जित भएर हजुर हजुर
बाण हानेर रावणलाई टाउकामा छेदन गर्दा पनि नमर्ने रावणलाई रामले नाभिमा हानेर मरण भएको थियो।
मारेको हजुर
त्यसै कारणले हाम्रो यो नेपाली संस्कृति अनुसार रावण भनेको राक्षस र राम भनेको देवता मान्दै आएको कारणले हामीले यो विजयदशमी मनाउनुको लगत्तै सराय नाचहरू बाजागाजासित देवीलाई प्रसन्न गराउनको लागि, देवी भनेको हाम्रो देवता हो, देवताले प्रसन्न गराउनको लागि यो सराय नाच हामीले नाचिन्छ।
हजुर हजुर हजुर
हाम्रो यो खर्च पनि हुन्छ, हाम्रो दसैँको लागि खर्च हुन्छ र यो बाजा बजाउने बाध्यता र वादनको रूपमा हामीले यिनीहरूलाई पैसा दिनुपर्छ।
हजुर
त्यही पैसा अनुसार हाम्रो पैसा पनि छैन समितिमा र युवाको कारणले गर्दाखेरि सराय नाच पनि त्यति पहिला जस्तो हुन्थ्यो, अहिले त्यस्तो छैन।
ए हजुर हजुर
युवाहरू विदेश पलायन भए, त्यस कारणले युवा कम छन्, बुढाखाडा मात्रै छन्।
हजुर हजुर।
बुढाखाडाले नाच्न सक्दैनन्, हिँड्न सक्दैनन्। त्यही भएको कारणले गर्दा सराय नाच कम भइसक्यो।
यसलाई यो भिडियोमा चाहिँ समसामयिक भिडियोको कुरो समात्दाखेरि चाहिँ अहिले यो नेपालको वर्तमान अवस्थालाई हेर्दाखेरि चाहिँ यो जेएनजीको आन्दोलन छ नि, यसलाई चाहिँ तपाईँले कस्तो रूपले लिनुहुन्छ?
एकदम ओके छ। जेएनजी आन्दोलन भनेको हुनपर्ने थियो र हामी 45 वर्ष काटेको युवाले पनि हामीले पनि सोचिरहेको थियौँ यो हुनपर्छ र भयो हुनपर्ने हो भन्ने सोचिरहेको थियौँ।
हजुर हजुर हजुर
यो जेएनजी आन्दोलन एकदम राइट छ र यसलाई हामीले गुड मान्छौँ र यो जेएनजी आन्दोलनले हाम्रो नेपालको परिवर्तन गर्छौँ।
हजुर हजुर।
हामी पनि लाग्छौँ युवा,
अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि चाहिँ जेएनजी आन्दोलनमा भएका शहीदहरूले आफ्नो न्याय चाहिँ पाउलान् जस्तो लाग्छ, तपाईँलाई के धारणा छ त्यसप्रति न्यायको?
हामी दिलाउँछौँ न्याय र हाम्रो जेएनजी पुस्तालाई हामीले समर्थन गर्छौँ र पुरै नेपालको आम नेपालीहरूले समर्थन गर्नेछन् भन्ने मेरो विश्वास छ र सबैले गर्नुपर्छ जेएनजी पुस्तालाई।
हजुर हो, गर्नुपर्छ। यो भने परिवर्तनको लागि क्रान्ति आवश्यक छ भन्ने लगत चाहिँ यो पनि एउटा आवश्यक भएको कारणले यो घटना हुन पुग्यो होइन। त्यस लगत चाहिँ अब चाहिँ यो जेएनजीका आफ्ना धारणाहरू र आफ्ना मागहरू चाहिँ अवश्य पुरा हुनेछन् भन्ने चाहिँ हाम्रो अङ्कलको धारणामा त मैले व्यक्त गर्न चाहन्छु, त्यही नै भन्न चाहन्छु। र यति भने तपाईँले
यत्रो 10 वर्षे जनयुद्ध भयो, माओवादीले जनयुद्ध गर्दाखेरि कति मार्यो? हाम्रो जेएनजी पुस्ताले त कसैलाई पनि मारेको छैन, कुनै पनि घर सार्वजनिक स्थलहरू जलाएको छैन।
हो हो
यिनी पार्टीका झोलेहरूले सबै जलाएका हुन्। यसमा म दुई मतले बोल्दिनँ। पार्टीका झोले एमाले, काङ्ग्रेस, माओवादीका यिनी झोलेहरूले सब संरचना भत्काएर जलाएर सबै विनष्ट गरेका हुन्।
हो
जेएनजी आन्दोलनले गरेको होइन। जेएनजी आन्दोलनका मेरो फुल समर्थन छ र हुन्छ र म बाँचुन्जेलसम्म जेएनजी आन्दोलनलाई समर्थनलाई मैले पुरा गर्छु र भन्दैमा मेरा यति दुईटा कुराहरू समाप्त गरेँ।
हजुर, हस् त धन्यवाद।
हस्त नमस्ते।
त्यहाँ चाहिँ वडा नम्बर 8 का अध्यक्ष आउनु भएको छ यहाँ चाहिँ हुन्छ, हाम्रो वडालाई प्रतिनिधित्व गर्ने व्यक्ति उहाँ हुनुहुन्छ है त। अहिलेको चाहिँ हाम्रो दुइटै नै बुढा हुनुहुन्छ। सो चाहिँ ट्याकला जेएनजीको ट्याकला र हेरौँ न, जेएनजी भएपछि अलि उफ्रिन पऱ्यो क्या, भएन क्या। ल फेरि फेरि
शङ्का सुइँचाने खालि फोटो खिच्छ त।
हाम्रो यो रमाइलो यो वातावरणमा चाहिँ हेर्न गर्नुहुन्छ, प्रकृतिले पनि क्या खतरा वातावरण बनाइरहेको छ। खेल्ने मान्छेलाई गरिरहेको छैन भने खिच्ने मान्छेलाई पनि गरिरहेको छैन। के छ सम्राटजी, तपाईँ खेल्नु भएन अहिले?
नै खेल्नु
किन खेल्नु भएन अहिले? खेल्न नहुने भएको कारणले नखेल्नु भएको कि?
होइन, एउटा मान्छे आएन, अब आउँछ खेल्नु।
ए सो त हाम्रो यो आलाम अनि यो हाम्रो के भन्छ डोलीहरू बिसाउने ठाउँ चाहिँ यही नै हो होइन, उहाँको मन्दिर पनि हो। भिडियोलाई झन् प्रभावशाली बनाउनको लागि चाहिँ हाम्रो यस वडालाई प्रतिनिधित्व गर्ने प्रतिनिधित्व व्यक्ति हाम्रो कुमार सर हाम्रो यस सराय कार्यक्रममा उपस्थित हुनुभएकोमा चाहिँ तपाईँलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। अनि यो भिडियोलाई अझै गुणस्तर बनाउनलाई तपाईँको यो भिडियो सुरुवात गर्नुभन्दा पहिले चाहिँ तपाईँको केही परिचय खुलाउनु भयो भने चाहिँ यो भिडियो झन् गुणस्तरीय हुन्छ भन्न चाहन्छु म चाहिँ।
नमस्कार है, म राजकुमार श्रेष्ठ, भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष। मेरो घर चाहिँ भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 लात्ते 5।
हजुर, यो अहिलेको हाम्रो यो सराय नाच चाहिँ देखेर चाहिँ तपाईँले आफ्नो धारणा के व्यक्त गर्न चाहनुहुन्छ, कस्तो छ यो अहिलेको सराय नाच? तपाईँले गएको वर्षभन्दा यो चाहिँ अहिले केही भिन्नता पाउनुभयो कि पाउनु भएन?
सर्वप्रथम त यस सराय नाचमा उपस्थित हुनुभएका सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो तपाईँ हाम्रै घर आँगनमा रहेको यति बेला सराय नाचसँगै शुभ दीपावली, विजयादशमी, छठ पर्व, नेपाल सम्बत 1146 लगायत सम्पूर्ण नेपालीहरूको महान चाडपर्वको विषयमा सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु। खास गरी यति बेला भूमिका स्थान नगरपालिका वार्ड नम्बर 8 यो सुरसिङ भन्ने ठाउँमा यो सराई नाच नाचिराखेको छ। यो नाच पुस्ता हस्तान्तरण सँगसँगै एउटा नयाँ जेनेरेसनले यस्तो अहिले यति बेला चाहिँ यसमा प्रत्यक्ष उपस्थिति भएर रमाइलो गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। यो माहौल यति बेला चाहिँ पानीले थोरै समस्या देखाए पनि त्यो पानीको समस्यालाई कुनै पनि परवाह नगरी यो जुन यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएको छ त्यसको लागि विशेष धन्यवाद। एकदम राम्रो छ, उत्कृष्ट छ। यो कला संस्कृतिलाई जगेर्ना गर्ने युवाहरूको एउटा चाहिँ जिम्मेवारी पनि हो। यसको लागि चाहिँ सधैँभरि सहयोग गर्नको लागि अनुरोध पनि गर्दछु।
हजुर, यो चाहिँ गएको वर्षभन्दा अहिलेको यो वर्षमा चाहिँ केही युवाहरू चाहिँ मैले धेरै नै कम भएको अनुभव गरिरहेको छु होइन। यसमा चाहिँ तपाईँको आफ्नो धारणा के व्यक्त गर्न चाहनुहुन्छ
अब युवाहरूको उपस्थिति कम हुनु भनेको स्वाभाविकै कमी कमजोरी हुँदै जान्छ। किन भन्दा युवाहरू यति बेला विभिन्न परिस्थितिले गर्दाखेरि कोही वैदेशिक रोजगारको लागि, कोही उच्च शिक्षाको लागि र कोही विभिन्न व्यवसायको लागि घर छोडेर टाढा रहनुभएको छ। यो चाडपर्वमा कोही देश विदेशमा रहनुहुन्छ, उहाँबाट पनि प्रत्यक्ष आफू यहाँ उपस्थित नभए पनि आफूले चाहिँ एउटा चाहिँ यस कार्यक्रममा स्वयं उपस्थित भएको एउटा चाहिँ मूल्याङ्कन गर्नुभयो होला।
भिडियोमा?
तर यहाँ उपस्थित हुनु भनेको स्वाभाविक कुरा हो यति बेला, किनकि यहाँका युवाहरू, नेपालकै युवाहरू चाहिँ वैदेशिक रोजगारको प्लान हुने यो अहिले नेपालको ट्रेन्ड नै भएको हुनाले कमी छ। यसको लागि भन्न चाहन्छु यति नै।
हजुर, यो हाम्रो वडाको तपाईँ प्रतिनिधित्व व्यक्ति भएको कारणले चाहिँ मैले यहाँ आज चाहिँ धेरै मानिसहरूसँग इन्टरभ्यू लिएँ। त्यसमा चाहिँ धेरैले भन्नुभयो देशमा रोजगार छैन, त्यसको लागि चाहिँ तपाईँले आफ्नो वडामा गर्नुपर्ने कार्यहरू के के मान्नुहुन्छ?
जस्तै हामीहरूले चाहिँ वडामा आएका योजनाहरूलाई यहीँ बाँझो भएका जग्गाहरूलाई चाहिँ खेती किसानी गर्नको लागि चाहिँ उर्वरा शक्तिमा परिणत गरेर यहाँ रहेका सूचीकृत बेरोजगारीहरूलाई चाहिँ रोजगार दिने कार्यक्रम भएका छन्। त्यस्तै गरेर नगरपालिकाले यति बेला पनि 100 जना बेरोजगारीहरूलाई बाँझो रहेको जग्गामा खेती किसानी, खुर्सानी उत्पादन, धान मकै उत्पादन, बिउ उत्पादनहरू गरिराखेको छ भने हामीहरूले यति बेला चाहिँ यहाँ आएका योजनाहरूलाई यहीँ समिति गठन गरेर यहीँकै युवाहरूलाई चाहिँ अथवा बेरोजगारीलाई चाहिँ एउटा चाहिँ योजनाबद्ध रूपमा लिएर गएर रोजगारी दिने कार्यक्रम चाहिँ गरिरहेका छौँ। पोहोर परारभन्दा अघिल्लो अघिल्लो वर्षभन्दा यसमा धेरै फरक छ, तर नेपालको इतिहासमा अहिले चाहिँ बजेट कम भएको हुनाले केही कुराहरू चाहिँ बजेट कमीले गर्दाखेरि रोजगार चाहिँ कम हुनु, रोजगारी कम हुनु भनेको स्वाभाविक कुरा मान्न सकिन्छ यसलाई।
हजुर, यो मैले यो भिडियोमा चाहिँ एउटा सरासँग रिलेटेड मात्र नभएर एउटा समसामयिक भिडियो बनाउन गइरहेको छु होइन। यो समसामयिक भिडियोको अन्तर्गत चाहिँ तपाईँले यो जेएनजीको आन्दोलन कसरी लिनुहुन्छ? एउटा समसामयिक यो उसँग सरासँग रिलेटेड त भएन, त्यही पनि समसामयिक भिडियोको कारणले
जेएनजीको आन्दोलन एउटा विकल्प देशमा भएको एउटा चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि खबरदारी एउटा चाहिँ आन्दोलन स्वाभाविक राम्रो पनि थियो। त्यसैमा विभिन्न दलका र विभिन्न नेतृत्वहरू, विभिन्न किसिमका मान्छेहरू घुसपेट भएको भन्ने एउटा चाहिँ तथ्य सार्वजनिक नभए तापनि हामीले बाहिर देख्दा त्यो देखिरहन सकिएको छ। यो आन्दोलन आफूमा ठिक थियो, तर त्यसमा भएका केही व्यक्तिहरू तथ्यहरूले गर्दाखेरि देशमा केही ठुलो क्षति गुमाउनु परेको छ। पहिलो दिनको 19 जनाको ज्यान गुमाउनु सँगसँगै 74 जना 75 जनाहरूले ज्यान गुमाउनु भएको छ। बाँकी रहेका घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र जेएनजीको आन्दोलन एकदम उत्कृष्ट राम्रो कुरा हो, तर त्यो सँगसँगै जसको ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति म एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु।
योसँग जेएनजीको आन्दोलनमा शहीद हुनुभएका युवाहरूको लागि चाहिँ तपाईँले उहाँहरूको न्याय प्राप्त गर्ने प्रति एउटा आफ्नो धारणा के भएको हुन्छ?
शहीदहरूले भन्दा पनि उहाँहरूको एउटा शहीदहरूको मात्र नभएर सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपालहरूको चाहिँ एउटा माग जायज छ। शहीदहरूको मागलाई चाहिँ उच्च मूल्याङ्कन गर्दै, उच्च सम्मान गर्दै यो अब बन्ने सरकारले उहाँहरूको माग र धारणाहरूलाई चाहिँ सही निर्णय सँगसँगै कार्यान्वयनमा ल्याउनुपर्छ। अब पनि यो या त्यो बहाना गराएर कसैलाई पनि छुट छैन भन्न चाहन्छु। नेपाल सरकारलाई पनि यिनी कुराहरूमा ध्यान आकर्षण गराउन चाहन्छु। यो जेएनजीका कतिपय मागहरू राम्रा छन्, उनी मागहरूले चाहिँ एउटा चाहिँ सही मार्गदर्शनमा जानको लागि अबदेखि यस्ता चाहिँ आन्दोलन हुनबाट रोक्नको लागि पनि अहिलेसम्म भएका आन्दोलनका मागहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि अनुरोध गर्दछु।
तपाईँले चाहिँ निष्पक्ष तरिकाले भन्नुहोस्, तपाईँ प्रत्यक्ष निर्वाचनमा चाहिँ हुन्छ या नै? प्रत्यक्ष निर्वाचनमा तपाईँले समर्थन गर्नुहुन्छ या गर्दैन?
अब म आफू जनप्रतिनिधि भएको हुनाले यो देशको स्थानीय सरकार, यो देशको संविधानप्रति म विश्वास गर्छु।
हजुर
अहिलेको आन्दोलनले पनि यो संविधानलाई केही परिवर्तन गर्नु स्वाभाविक कुरा हो। संविधान नै मान्दैन, संविधानलाई नै खारेज गरेर अगाडि बढ्नुपर्छ र देशलाई चाहिँ एउटा अप्ठ्यारो बाटोमा लिएर गएर यो संविधानलाई टेकेर आउने निर्वाचनमा संविधानको परिवर्तन गर्ने धाराहरू जसले एजेन्डाहरू प्रस्तुत गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा निर्वाचनमा भोट दिएर बहुमत दिएर फेरि केही कुराहरू छुटेका कुराहरू छन्, जस्तै खास गरी प्रदेश खारेजका कुराहरू छन्, सेवा सुविधाका कुराहरू छन्, यिनलाई चाहिँ यो अहिलेको संविधानले कार्यान्वयन गरेको छ भने अब आउने नयाँ संविधान चाहिँ यी कुराहरूलाई एजेन्डा अगाडि राखेर निर्वाचनमा अगाडि बढ्नको लागि म अनुरोध गर्दछु।
ए हजुर, अब यो भिडियोमा चाहिँ मैले केही हल्का मेरो रुट व्यवहार छ भने तपाईँलाई क्षमा प्राप्ति गर्न चाहन्छु। तर यसलाई चाहिँ मैले अहिले आएको कुरा चाहिँ यो हाम्रो वडा नम्बर 8 मा चाहिँ हल्का यो के अरे बाटो चाहिँ ढिला खनाइ भएको अनुभव गरेको छु। यसलाई तपाईँ कसरी लिनुहुन्छ, के कारण ढिला भएको कि कसरी यस्तै हो?
बाटो सोर्ने कुरामा ढिला सुस्ती भएको होइन, सधैँभन्दा यो वर्ष हल्का छिटो दसैँ परेको हुनाले बर्सातको समयमै हाम्रो दसैँ अगाडि सरेको हुनाले हामीसँग पर्याप्त मात्रामा बजेट नहुने, एकपटक या दुई पटकभन्दा धेरै पटक बाटो सोर्न लागि बजेट कम भएको हुनाले अहिले बाटो तत्काल सोरिसकेपछि फेरि लगत्तै पानी आइसकेपछि त्यो बाटोलाई पुनः सोर्नको लागि, सरसफाइ गर्नको लागि, मर्मत गर्नको लागि बजेट कमी भएको हुनाले हामीले फेरि पनि दसैँको लागि चाहिँ बाटो तयारी गऱ्यौँ, सराई नाचहरूको लागि बाटो तयारी गऱ्यौँ। तर चाहिँ अघिल्लो वर्षको ट्रेन्ड हिसाबले गर्ने भने सेम डेट सेम टाइममै भएको छ। तर चाहिँ पहिले हुन पर्नेमा दसैँको मुखमा मात्र आएर भयो भने यहाँको जनगुनासो छ भने त्यो नसम्झिनु होला। हामी फेरि पनि लिएर आएर हाम्रा खेतहरू तल तल छन्, बारीहरू तल तल छन्, जोतवाह गर्नुपर्ने छ, पाकेका अन्नबालीहरू घरसम्म भित्राउनु पर्ने छ, तिनी कुराहरूलाई मध्यनजर राखेर हामीले फेरि चाहिँ बाटो सुचारू गरिरहन्छौँ।
न यो बाटो ढिला भयो भने चाहिँ मेरो व्यक्तिगत सोचाइ मात्र मलाई त्यस्तो लाग्यो भनेको होइन। त्यो तपाईँले भन्नुभयो त भन्नुभयो, सही गर्नुभयो होइन। तर अब तपाईँले चाहिँ अब अरू केही यो समाजलाई भन्न सक्नुहुन्छ भने चाहिँ भन्न सक्नुहुन्छ है त।
यो सराईलाई यो हाम्रो मौलिक हो, यो हाम्रो चाहिँ एउटा एकता सद्भाव कायम गर्नको लागि सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ एकतामा एउटा मेलमिलापमा राख्नको लागि, एउटा सम्बन्ध कायम राख्नको लागि, भेटघाट गर्नको लागि सम्पूर्णको सबैले चाहिँ एउटा चाहिँ यो कला संस्कृतिले चाहिँ हामीलाई एउटा चाहिँ सम्बन्धमा बाँधेको हुन्छ। यो हाम्रो राष्ट्रियता हो, यो हाम्रो धर्म हो, यो संस्कृति हो। यी संस्कृतिहरूलाई बचाउनुपर्छ, सबैजना मिल्नुपर्छ। अहिलेसम्म यो जसरी यहाँसम्म लिएर आइरहनु भएको छ, यो कार्यक्रम चलाइरहनु भएको छ, यो कार्यक्रम सञ्चालन गर्ने समिति, यो सुरसिंहवासीहरूलाई म सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु।
ए हस् त ल, तपाईँले चाहिँ आफ्नो अमूल्य समय यस मेरो क्यामेराको लागि दिनुभयो भने तपाईँलाई म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु होइन। यसलाई चाहिँ अब तपाईँले चाहिँ हस् त हुन्छ।
हस्, धन्यवाद।
त आज हाम्रो वडाको व्यक्तिबाट चाहिँ हाम्रो अन्तरबाट लिएको कारणमा चाहिँ मलाई यहाँ चाहिँ आज यो आलाम सेलाको भिडियो चाहिँ बनाउन भुलेको रहेछु होइन। हाम्रो अङ्कल आउनु भएको छ होइन, हाम्रो आदरणीय विशाल गैरे अङ्कलज्यूले के भन्न चाहन्छ यो ब्लगमा चाहिँ?
के भन्ने, सब्सक्राइब गरिदिनु भन्ने।
सब्सक्राइब गरिदिनु भन्ने, सब्सक्राइब नगर्ने चाहिँ के भन्ने?
सब्सक्राइब नगरे पार के गर्ने, त्यो त कसको भएको के लाभ र त।
ए कसै आएको कि लागेन यार।
तिनीहरूको फोन हो, हामीले गरेर गरिदिनु भएन।
ओ यो चाहिँ सही कुरा हो ल। सो त अघि नै हामीले त्यो डोलीहरू सेलाएपछि चाहिँ उहाँ आलामहरूले लैसक्नु भएको छ भने अब चाहिँ बाजा बजाउँदै अब हल्का नाच्नको लागि चाहिँ हल्का चिप्लो भएको कारणले हामी यहाँ नाच्न भ्याएका छैनौँ। नाच्न हल्का असम्भव रहेको कुरो छ होइन, हल्का सम्ममा गएपछि फेरि नाच्नेछौँ होइन। म चाहिँ अहिले पानी परेको कारणले चिप्लो भएको छ, आउँदाखेरि उकालो थियो र नाच्दै आएको थियौँ, जाँदाखेरि चाहिँ ओह्रालो भएको कारणले नाच्न पाएका छैनौँ होइन। सन्चै ठुलो बा, अनि ठुलियाको फोटो ल, फोटो खिचेर ठुलिया ल खिचियो। हजुर बाटो चाहिँ हेर्न सक्नुहुन्छ, राखेको लगाएर पानी परेर चाहिँ चिप्लो भएको छ होइन, हिँड्दा पनि पुरा सुस्तरी हिँड्नु परिरहेको छ। यो पोस्टर चाहिँ कहिले आज मैले बल्ल आज देख्दैछु है गाइस, बल्ल आज अहिले भर्खरै सेलाएर आउँदाखेरि अनि ट्याग लगाएर उहाँ चाहिँ बाजा गाजा चाहिँ मगाइसकेको छ भने चाहिँ हाम्रो आलाम चाहिँ भित्र सेलाइसक्नु भित्र लैसक्नु भएको छ होइन, किनकि अब पानीमा रुच्छ भनेर होइन।
सो आज ट्याक्ला यहाँको भुङ्गेस्थान आठ सुसिङको सराय नाच चाहिँ आज सराय नाचको कार्यक्रम चाहिँ समाप्त भइसकेको छ होइन। अब चाहिँ हामी चाहिँ घर जाँदैछौँ अरे। त्यही भएर आजको भ्लग चाहिँ यति नै भयो। यस कारणले अब अर्को भ्लगमा भेटौँ guys. See you next tomorrow guys, bye bye.